जा।
च्यात्त संसार भाइलाई।
केही काम पनि छैन, होइन हेरेको छ, बसेको छ। गाउँका सबै युवाहरू विदेश गएर कमाएको छन्, यो भने गाउँभरि हल्लिँदै बस्ने गरेको छ।
हे कति किचिज गरे तिमी पनि। छोराले पढेको छ, डिग्री पास गरेको छ, केही त गर्ला नि यसले पनि समय आएपछि म त त्यसलाई सिकी छोड्ने होइन, बिहे गर्दा नि समय आउँछ।
बुबा कति के भयो?
टाउकोमा जनाउँदै गर्नुहोस्, अनि यसले हाम्रो नाति काट्ने काम गर्छ अनि बल्ल चाल पाउँछ।
यहाँ आमा तपाईँ जहिले यस्तै गर्नुहुन्छ, यस्तै गर्नुहुन्छ। मैले पनि थोरै पढेको छु, एक दिन न एक दिन मेरो पनि समय आउला र मेरो पनि ठाउँमा पनि दिन आउला। यहाँ बस्नुहोस् तपाईँ।
बसन्त बसन्तीको आमा यहाँ पत्रिकामा पढेको खला यो एउटा ठाउँमा त दलित छोरी बिहा गरेको कारणले गर्दा त्यसलाई घरै निकाला गरेछन् नि।
अब फेरि जान लाग्यो मेरो बाटो दुध लाएको।
र आजकल जातपात त धेरै नै मेनो छ, त्यही भएर निकाले होला नि।
है हाम्रो छोराले नि कुन दिन दलित केटी बिहा गर्ने हो, त्यही पो डर लागेको छ मलाई त।
दुलै ल्याएर आओ।
आमा के गर्दै हुनुहुन्छ?
हेर त बसन्तीका बा, यसले कसले ल्याएर आयो?
होइन यसले कसले ल्याएर आयो
मैले विवाह गरेँ नि बुवा।
यति छिटो बिहे गरिस्? मैले आफै पढे लेखेको मान्छे अलि सरसल्लाह गरेर बिहे गरिदिउँला भनेको थिएँ, अब आफै जाने भएछस्।
सुन त, उहाँ मेरो बुवा, उहाँ मेरो आमा।
ल भाग्यमानी भयो बुहारी, भाग्यमानी।
खोला न, म गरिदिन्छु त।
परिहाली आइज बस।
ल बसौँ ल।
पक्नु न, मैले भिडियो बनाउँदैछु त। ए लो एमाको लक खोलिदिउ को काम छ त्यहाँ।
नानीको
यसमा? अह त्योमा के तिम्रो लक खोलिदिउ।
हजुर सुन्नुभयो, यसले के दलित केटी बिहा गरेछ।
पक्नु न।
के भन्छन् यो बसन्तीकी आमाले? के हो कुरो बसन्ते?
अब हजुरले नै भने गर्नुहुन्थ्यो नि, अब हामी शिक्षित परिवार हो, जुन केटी बिहा गरे पनि हुन्छ, अनि काटेर बस सबैको एउटै आउँछ। अनि किन अब म त त्यसैले तपाईँले नै सिकाएको, अनि अब यस्तो गर्नु हुँदैन भनेर तपाईँले नै सिकाउनुहुन्थ्यो, त्यही भएर म त उनलाई नै बिहा गरेँ। उनलाई नै मैले मन पारेको थिएँ, उनलाई नै मैले माया गर्थेँ अनि बिहा गरेँ।
त्यो त मैले भने हुम्ला, म त यसो पढे जस्तो मान्छे भएर गाउँमा अलि शिक्षित हुनुपर्छ भनेर भाषण गर्दै पो यहाँ तँलाई दलितकी छोरी चाहिँ बिहे गरेर ल्याएर भनेर त भने होइन नि।
पुर्खौँदेखि कमाएको इज्जत माटोमा मिलाइहालिस् केटा।
ए ल धेरै किटकिट नगर, अब बिहे पनि भइहाल्यो,
यता
बसाऊ हो।
तपाईँकी बुहारीलाई तपाईँ आफै भित्राउनु।
ल हिँड नानीहरूलाई भित्र।
ल।
ल ल ल ल आउने जागे ए तिमी त ए
फेरि भित्र पनि फर्किसके।
ल बस बस।
बुवा मैले एउटा एक्कासी सल्लाह लिएँ, अब
के सल्लाह गरिस् रे एक्कासी कान्छा?
विवाह पनि गरेँ होइन, अब त्यत्रो पढेको छु, न कुनै जागिर पाएको छु, अब यस्तो गाउँमा बेरोजगारी भएर बस्नु भएन। अब उनको पनि भविष्य छ, मेरो पनि भविष्य छ, अनि हजुरहरूको पनि भविष्य मैले हेर्नु पर्यो। त्यसको लागि अब म विदेश जाने निर्णय गरेको छु बुवा।
अब के गर्छस् त? अब जति पढे पनि नेपालमा जागिर नखाइने भयो, त्यत्रो डिग्री पास गरेर नि कामै लागेन। अब जान्छस् भने जा, बिहे पनि गरेका छस्, हामीलाई सारा पनि ल्याइदिएकै छस्, जान्छस् भने जा, अब के गर्नु र?
बसाउ त एकैचोटि हो।
ल छोरा, अब विदेश जान्छु भने अहिले विदेश जानै पर्यो, राम्रोसित लस्, राम्ररी कमास्।
अब मैले भनेको काम मान्छस् केटा, जे पनि राम्रोसँग कमाए।
ल भाग्यमानी भयो। ल अहिले छोड्न जान्छन्, छोड्न। ल जाउ बुहारी, यसलाई तलसम्म छोडेर आऊ त। ल बस त।
छोरा पनि गइहाल्यो, दलित केटी भित्राएर पो गयो त छोराले त। अब के गर्ने होला दिदी?
अब खै के गर्ने, भएको इज्जत भरि माटोमा मिलाइदिइहाल्यो।
हामीलाई पनि समाजमा बस्नै गाह्रो होला जस्तो छ। सबैले दलितकी छोरी बिहा गरौँ भन्ने होला होइन?
नकर त।
अब के गर्नु त, ठिकै छ ल। नमस्ते नमस्ते बहिनी, सन्चै हुनुहुन्छ?
उताबाट लानुहोस् न सबै।
बस न बहिनी। के हो बुहारी जाऊ त चिया पकाएर लिएर आऊ। गाउँमा त दलित केटी भित्राइदियो। बहिनी ओ हल्ला सुन्दैछु, के हो कुरो यति ठुलो जातको मान्छे अब खै बहिनी, अब छोराले थाहै नलगाइकन दलित केटी ल्याइदियो, हामीलाई त समाजमा मुख देखाएर हिँड्नु लायक छैन।
बस्नुहोस् है, फोटो बनाउन बस्नुहोस्।
ओहो के गर्ने त खै, अब दलित केटी भित्रै आएर पसिनै छोडाइदियो। अब गाउँमा पनि सबैले हामीलाई अब अछुत व्यवहार गर्ने हुन् कि, हामीलाई पनि बिटालोमा झार्ने हुन् कि भन्ने डर छ। छोराले त धेरै अपराध गरे जस्तो छ। अब के बुहारीलाई घरबाटै निकाल्न पर्छ क्या बसन्ती कि आमा?
मैले त तपाईँलाई पहिले भनेको यो बुहारीलाई नस्वीकार भनेर, तपाईँले जति टाउकोमा टेकाएर राख्नु भएको थियो।
अब छोराले यस्तो गर्ला भने के थाहा त मलाई। अब सानो सानो हुँदा फुलफुलायो एउटै छोरो, अनि त दलितकी छोरी बिहा गर्छ भनेर मलाई के थाहा त, भविष्य के थाहा छ र?
अब तपाईँले पहिले भने मान्नु पर्दैन, के गर्ने अब निकाल्ने त होला कि त।
ए के गरे कि बुहारीलाई फेरि?
तपाईँले अझ टाउकोमा टेकाएर राखेको छ। ल ल पिता
हामीलाई त धेरै गाह्रो हुन्छ। ल हुन्छ हुन्छ जानुहोस्, हाम्रो आँखा खोलिदिनु भयो। हामी त दलित बुहारीले भित्र आएको, हामी त गाउँमा हल्ला छैन कि भनेर राम्रो गरेको थियौँ। ल तपाईँले धन्यवाद, ल जानुहोस्। ओहो बसन्तीकी आमा, हामीलाई त यो समाजमा बाँच्नै गाह्रो होला जस्तो छ त, गाउँभरि हल्ला भएछ। छोराले दलित बिहा गर भनेर हामीले त भोटेरमा पनि जान दिन्न बेसी, भर्खरै दुर्गाले ती हामीले छोरीको चियाइ खान्न भनिन्। के गर्ने रहेछ अब?
अब बुहारीले घरबाट निकालिदिने, के गर्नु?
अब त्यही गर्ने त होला नि होइन?
फोन हान्ने।
जो।
के गर्ने समाजमा बस्नै गाह्रो भयो नि। ल यसले निकाल, घरबाट निकाल। ल ल यसको झोला ल दलितकी छोरी हाम्रो घरमा बस्ने। ल बल्ल आनन्द आयो। दलितकी छोरीलाई घरबाट निकाल्नु। अब त केही हुन्छ कि गाउँले पनि नराम्रो सोच्दैन।
खै के गर्ने, गाउँले त नराम्रो सोचिहालेको छ।
ल ल जाउँ अब, जे भयो भयो, भित्र चुपचाप तपाईँ जान्न बेला त्यतिमा।
ल भुइँमा बसे कुर्सीमा नबसे नि बिगाऱ्यो।
होइन छोरा, त विदेश गएको मान्छे किन 2 महिना नआउँदै फर्किस् त?
उ त माइक
के भयो?
माइक अलिक
दिनु न माइक।
कसले मलाई
अलि।
माइक त्यति नजिकको त त्यस्तै गर्नुहोस् न।
हो नि माइक। अब के गर्नु, अब के गर्नु बा? अब कमाउँछु भनेर अब गएको थिएँ विदेश। अब मेरो भाग्य नै यस्तै छ कि अब जहाँ गए पनि अब यस्तै एउटा न एउटा ठ्याङ परिहाल्छ कि। अब 3-4 वर्ष बसेर आउनु पर्ला, अनि अब हजुरलाई पनि अब सुखैसँग पालौँला, मेरो श्रीमतीलाई पनि अब सुखैसँग पालौँला भनेर अब गएको थिएँ। अब मेरो भाग्य नै यस्तै छ त बुवा, म कसो गरौँ? अब गएको 3 महिना नआउँदै कम्पनी टुट्यो। अनि के हो मेरो श्रीमती सुशीला त म कतै देख्दिनँ त, के भएर?
तेरी बुढी त हामीसँग कल गरेर माइत गएकी छ।
हामी बुढाबुढीले हेला गरेर हैरान पारी तेरी बुढीले त। हामी त राम्रै गरेर राखेका थियौँ, दलितकी छोरी हो भनेर यसो घरमा मिलाएर राखेका थियौँ, हामीसित झगडा गरेर गई, अब के गर्ने?
होइन होला बाबा, त्यस तपाईँले झुटो बोल्नुभयो। खोइ आमा त झुटो बोल्नुहुन्छ जस्तो लाग्थ्यो, तपाईँ पनि आज आमाको सङ्गत गरेर बिग्रिनु भयो र। खोइ मैले त उनले अब विश्वास गरेर लिएको थिएँ, तपाईँसँग त उनको त्यस्तो उ गर्ने क्षमतै छैन, तपाईँहरूले नै के गर्नुभएको छ मलाई त्यस्तै लागेको छ। अब मैले सुशीला ल्याउँदाखेरि अब उनको घरमा गएर मागेर लिएको थिएँ। अब म उसको बाको र आमाको सामुन्ने म कसरी गएर बोलु के?
जसरी गएर ल्याउने ल्याएर तेरी श्रीमतीले जा, हामीले दलितकी छोरीले भित्राउन जा, त त्यही ससुरालीको गुलामी गरेर बस, जा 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 जा।
अब सुन्नुहोस् बाबा, अब तपाईँले नभित्राउनु थियो कि, अब भित्रै सकेपछि त अब आफ्नो बुहारीको त्यति इज्जत दिइसकेपछि अब तपाईँले यस्तो गर्न त भएन। अब बुहारीको अधिकार दिलाइदिइसकेपछि त तपाईँ यो के भन्दै हुनुहुन्छ है बाबा?
त्यो त म यसो गाउँको अलि शिक्षित मान्छे थिएँ, गाउँले के भन्लान् भनेर यसो माया गरे चाहिँ के गरेको थिएँ तैँले साँच्चै सम्झिस्? म त त्यो गाउँमा नराम्रो सोच्छन्, भाषणमा त खाँड्छ भन्छन् भनेर पो मैले यसो राम्रो गरेको जस्तो गरेको। जा तेरी बुढी ल्याउन आफैले जहाँ लगेर बस्ने बस, मेरो घरमा त्यो दलितकी छोरी नलिएर।
अब म विदेश 3 महिनापछि आउँदा त यस्तो रहेछ, म झन् जाँदाखेरि चाहिँ तपाईँले कस्तो गर्नुभयो होला। अनि म अलि वर्ष मेरो कम्पनी नटुटेर अलि वर्ष बसेको भए त तपाईँहरूले त मेरो त खै बिहे गरेको कि नगरेको जस्तै गरिदिनु हुने रहेछ कि।
ल जा जा, अब धेरै नगरिकन अब हामीसित बस्ने मन छ नि त्यसले नल्याएर यहीँ बस, नत्र तेरी बुढीले ल्याउने बा जहाँ लगेर राख्ने हो राख, हाम्रो घरमा नआइज त।
म यही घरमा ल्याएर आउँछु मेरो श्रीमती र म मेरो हक दिलाएर म यहीँ राख्छु।
कसरी ल्याएर राख्दो रहेछन् म पनि हेर्छु।
नमस्ते ससुराबा।
नमस्कार जय साहब, नमस्कार।
नमस्ते सासु आमा।
अनि यतिखेर कहाँबाट आउनुभयो त जय साहब?
ल फेरि उतै गएछ।
तपाईँ त विदेश जानुभएको थिएन रे जय साहब, साउन्ड गर्न।
तपाईँ यति छिटो किन विदेशबाट आउनुभयो? तपाईँ विदेश जानुभएको नाटक मात्र गर्नुभयो त? तपाईँको बुवा आमाले मेरो छोरीमाथि अत्याचार गर्दा तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ बसेर चर्चा बुझिरहनु भएको थियो तपाईँले?
कि यो तपाईँको परिवारको षड्यन्त्र हो जय साहब? कि तपाईँले हाम्री छोरीलाई लगेर फसाउन त फसाउनु भएन, कि बेच्न लाग्नु भएको जय साहब?
त्यसले बिमला त्यसले
अब त्यस्तै त भन्नु पर्यो नि। अब छोरी रुँदै घरमा माइत आउने, बुवा आमाले अत्याचार गरेर छोरो भने विदेश गएको भनेर 3 महिनामा घरै आएपछि के बुझ्ने त सुशीलाको बुवा?
नजान नानी त्यता।
तपाईँ आफै भन्नुहोस् त।
मैले पनि के भनौँ र, अब छोरी नै लगेर फसाएपछि के भन्नु छ र सुशीलाकी आमा? अब जय साहबले अब म पाल्छु भनेर लैसकेपछि त उहाँले धोका दिन भएन नि। उहाँको घर परिवारबाट किन यस्तो षड्यन्त्र खेल्नुभयो जय साहब?
नानी यहाँ आऊ त,
तपाईँ विदेश गएको नाटक गर्न आएर अहिले 2 महिनामा फर्किरहनु भयो।
चुप लाग्नुहोस् तपाईँ ससुराबा, तपाईँ पुरै कुरो त सुन्नुहोस् न मेरो।
अब के कुरो सुन्न बाँकी रह्यो र जय साहब?
अब मेरो भाग्य नै यस्तै रहेछ, मलाई घरमा पनि यस्तै भन्छन् र त अहिले ससुराल आएर पनि तपाईँले यस्तो भन्नुभयो कि अब मेरो भाग्य नै यस्तै रहेछ र म 3 महिनामा विदेशबाट फर्केर आउनु पर्यो। अब भन्नुहुन्छ तपाईँले मेरो नाटक र षड्यन्त्र।
अनि त्यसो भए हाम्री छोरीले किन माइती घरतिर पठाइदिनु भयो त?
अब यसको बारेमा मलाई थाहा छैन, सबै मेरो बाबाको आमाको कमजोरी होला। अब म त उसलाई न त फोनै गर्थेँ, उसको मोबाइलै थिएन। बा र आमासँग फोन गर्दा राम्रै राम्रै छ, राम्रै गरिराखेको छ भन्नुहुन्छ।
यो कसैको कमजोरी होइन जय साहब, तपाईँहरूले यो सरासर हामीलाई सानो जात भनेर दबाबमा पार्न खोज्नुभएको, तपाईँले ठुलो जात हुँ भनेर हामीलाई दबाउन खोज्नुहुन्छ।
अब सानो जात भए त मैले तपाईँकै घरबाट तपाईँको छोरीको हात मागेर लगेको। अब पहिले नै मलाई यस्तो सानो जात मैले हेप्ने नै, यस्तो हेप्ने भए त मैले पहिला नै लग्दैन थिएँ कि ससुराबा।
भने तपाईँको बुवा आमा तपाईँले ठुला शिक्षित हुनुहुन्छ भन्नुहुन्छ, तपाईँको बुवा आमामा त्यस्तो परिवर्तन कसरी आयो? तपाईँ पनि त ठुलो परिवारको शिक्षित हुनुहुन्छ, तपाईँले पनि त बिहे गर्दा बित्तिकै नजानु पर्ने थियो, घर परिवारलाई मिलाएर जानु पर्ने थियो, जात भातको भेद तपाईँले छुट्याएर जानुपर्ने थिएन। यदि तपाईँले अहिले हाम्रो छोरीमाथि दाग लगाएर माइतमा पठाइदिएपछि हाम्रो इज्जत रहन्छ त नि तल्लो स्थिति भनेर। के कस्तो सुशीला बुवा?
एकदम सही भन्यौ सुशीला की आमा। हो, तपाईँहरूको परिवारले हामीलाई सानो जात भनेर हेप्नु भएको कि सानो जातको इज्जत हुँदैन र जय साहब?
बिमला सर्न अलि सर्न अलि पछि हट्न हल्का।
म त के भनौँ र खै ससुरबा, न त सासु आमाले बुझ्नुहुन्छ मेरो कुरा, न त ससुरबाले नै, न त घरमा आमाले बुझ्नुहुन्छ, न त बाबाले।
यहाँ
अब म त के गरौँ भन्ने भएको छु।
हामीले अरू केही जान्दैनौँ जय साहब। तपाईँहरूको परिवारमा जबसम्म हामीले सजाय दिलाउनौँ तबसम्म हामी जस्ता दलितहरू यस्तै पीडितमा बसिरहन्छन्। जब तपाईँहरूको परिवारलाई हामीले न्याय तपाईँहरूको परिवारले हामीले केस हाल्छौँ तब मात्र हामीले न्याय पाउनेछौँ। कि कसो सुशीला आमा?
हामीले जबसम्म हामी दलितहरू हामी यस्तै सहेर बसिरहेको छौँ तबसम्म हामी दलितहरू हामी यसरी नै न्याय सधैँ बस्ने गर्छौँ। त्यसैले हामीले यहाँका बुवा आमालाई जसरी पनि न्याय दिलाउनै पर्छ, यहाँहरूलाई जसरी पनि हामीले सजाय दिनै पर्छ र हाम्रो छोरीलाई पनि न्याय हामीले दिलाउनै पर्छ। सुशीलाको बुवा, यसरी हामी चुप लागेर बस्नु हुँदैन।
अब मेरो गल्ती होइन सासु आमा ससुराबा, मेरो बाको तर्फबाट चाहिँ म बरु म बिन्ती माग्न चाहन्छु कि म यस्तो केस हाल्ने कुरा नगर्नुहोस्, बिन्ती गर्छु। मेरो दसवटा जोडेर म बिन्ती गर्न चाहन्छु कि
यो बिन्ती गरेर बिसाउने कुरो होइन जय साहब, यो भनेको जटिल केस हो। तपाईँले जति बिन्ती बिसाएर भए पनि हामीलाई लज्जित नबनाउनुहोस् जय साहब।
अलि सर
हामीले अझसम्म यस्ता कुराहरू लुकाइरह्यौँ भने समाजमा यस्ता विकृतिहरू धेरै फैलिन्छन्। तपाईँले यसरी नै हामीलाई दसौँला जडेर बिन्ती गरेर हामीले यदि कुरा लुकायौँ भने अझै पनि हामी जस्ता दलित धेरै दबाउनु पर्छन्। त्यसैले हामीले यो बिन्तीबाट छुटकारा पाउने कुरो होइन, यो भनेको जटिल समस्या हो, यो गाउँको यथार्थ कुरो पनि हो।
चुप लाग्नु ससुराबा। अब मैले भनेको त मान्नु भएन, अब मैले भनेको मान्नु न। अब तपाईँले जे इच्छा गर्नुहुन्छ मेरो त्यही नै चाहना। र सुशीला के हो कुरो, तिमी बाबा आमासँग तिमी झगडा गरेर आएको कि मेरो बाबा आमाले तिमीलाई गाली गरेर लखाट्नु भएको, यसमा म स्पष्ट पारिदेऊ त।
निकाल।
हो, तपाईँको बुवा आमाले मलाई लखाट्नु भएको, मलाई राम्रोसँग खाना सानो जातकी छोरी त दलितकी छोरी भनेर रात दिन मलाई गाली गरेर खाना पनि दिनु भएन।
अझै पनि रह्यो भने हामी जस्ता दलितलाई यिनीहरू जस्ता ठुला जातले हामीलाई अझै दबावमा पार्छन्। सुशीला नरोकिन भन।
सासु आमाले जति भए पनि मलाई त सानो जातकी छोरी भनेर, सानो जातकी छोरी भनेर सधैँ गाली गरिराख्नु भयो। अनि मलाई दुईजनाले पिटेर लखाट्नु भयो, घरबाट गलत ल्याएर फाल्नु भएको। यसमा मेरो केही गल्ती छैन।
सुशीलाको मुखबाट सुनिहाल्नु त के जय साहब। अब हामीले के भन्नु सर? हामीले अब जति सक्छौँ हामीले तपाईँहरूलाई केस हाल्छौँ जय साहब। कि कसो सुशीला कि आमा?
ठिकै भन्नुभयो, हामी जानुपर्छ प्रहरीमा। जय साहबको केही हामीले जय साहबसँग केही सल्लाह माग्नु पर्दैन, जय साहबको केही गल्ती छैन। जय साहब हामी सँगै जानुहुन्छ र न्यायको विरुद्धमा उहाँले आफै बुझ्नुहुन्छ। जाउँ जय साहब हामी।
तपाईँहरूले यही इच्छा चाहनुहुन्छ भने तपाईँको खुसीको लागि म जान चाहन्छु।
हाम्रो खुसी मात्र होइन, यो समाजको यो घटनालाई पनि हामीले निर्धारित रूपमा हामीले यसलाई समाधान गर्नुपर्छ। त्यसैले हामीले पहिला प्रहरी भन्दा हाम्रो दलित सङ्घको सदस्यहरूसँग हामीले सल्लाह लिएर प्रहरी केस गर्नुपर्छ। कि कसो सुशीला कि आमा?
त जाउँ सासु आमा ससुरा बा श्रीमती।
नमस्कार सर।
खै खै अलि पछि हट्नु।
नमस्कार सर। हामी त सानो बिन्ती बिसाउन आएको सर। हजुर, हामी न्याय खोज्न आएको सर।
के समस्या पर्यो र हजुरहरूलाई?
यता अलि यता सारिदिनुहोस् न, अलि यता सारिदिनु।
हेर्नु न सर, ऊ मेरो छोरी सुशीला, ऊ मेरो छोरी सुशीला र यो उहाँको श्रीमान जैसा हुनुहुन्छ।
ए यता
हजुर, उहाँले हामीलाई ठुलो जात हुनुहुन्छ।
उहाँको श्रीमान।
उहाँ हामी दमाई परिवारको भए तापनि उहाँले मन खुसीले लानुभएको थियो मेरो छोरीलाई। हजुर, उहाँले त्यसपछि हामीले मन खुसीले लए पनि उहाँले भाउ षड्यन्त्र गर्नुभयो कि उहाँहरूको बाबा आमाको कमी हो, कमजोरी हो, हामीलाई त्यस्तो प्रश्न रूपमा थाहा छैन सर। त्यही पनि हामीले सुशीलाको कुरा सुनेअनुसार हामी धेरै अन्यायमा परेका छौँ सर, जातीय विभेदमा। हामीले केही सक्दो न्याय दिनु सर।
हजुर, मबाट हुने न्याय त म तपाईँहरूलाई दिलाइरहन्छु, तर सुशीलाको मुखबाट केही कुरा सुनाउन।
भन्दै सुशीला, मलाई हो उल्टाले हान्नु
सर हो, मलाई आमाले औँलाले हान्नु भएको,
जातीय
जातीय भेदभाव भएको छ। मलाई सताउने किशोरी भनेर मलाई धेरै हेप्नु भएको छ, मलाई घरबाट निकाल्नु भयो, म माथि अन्याय भएको यो सर।
सुन्नुभयो जय सर, सुन्नुभयो सर। अझै पनि अब सुशीला कि आमाबाट पनि केही सुन्नुहोस्।
हजुर भन्नुहोस् न। हजुर
अब सर हामी त के भनौँ र हजुरसँग, अब हामी दलितको उसमा धेरै नै दलितको उसमा हामी धेरै परिरहेका छौँ, हामी धेरै न्यायमा परेका छौँ, हामीलाई न्याय दिनुहोस्।
अन्याय हो के?
हाम्रो छोरी धेरै अन्यायमा परेको छ, हाम्रो छोरीलाई न्याय दिलाइदिनुहोस्, किनकि हाम्रो पनि इज्जत छ। सानो जात भन्दैमा हाम्रो इज्जत नआउने कुरो हुँदैन सर। अब अर्को घरमा गएको छोरीलाई तल्लो जातको भरमा निकाल्दैमा हामीले पनि हाम्रो छोरीलाई माइतमा राख्ने कुरो हुँदैन। त्यस कारणले हामी छोरीको सासू ससुरालाई केही तपाईँहरूसँग केही बुझेर तपाईँहरूले गर्न सक्ने सहयोग हामीलाई गरिदिनुहोस् र हामीलाई न्याय दिलाइदिनुहोस्। हामीमाथि दया गर्नुहोस् सर। हामीले त अरू के भन्नु र, तपाईँले सुनिसक्नुभयो हामी दलितहरूमाथि कति अन्याय भइरहेको छ। अरू तपाईँले नै भनिदिनुहोस् त सर, के गर्नुपर्छ भन्ने कुरा।
मेरो त अब सबैलाई न्याय दिलाउने कर्तव्य हो। एकचोटि मसँगबाट यो सक्दो प्रयास जारी राख्छु म।
6:35 भएछ कति गरेर
प्रयास जारी रहनेछ, तर पनि यो समस्या जटिलै भएको हुनाले प्रहरी चौकीमा यसो सम्पर्क गर्ने, प्रहरी चौकीसम्म पो जाने हो कि?
एल्सा ओइ ए
हजुर सर, हामी तपाईँबाट यही प्रतीक्षा राखेर आएका थियौँ, यही आश बोकेर आएका थियौँ। तपाईँले सक्दो सहयोग गर्छु भन्नु, हामी त्यसैमै खुसी छौँ सर। हामी प्रहरीसँग अहिले नै जाउँ सर। हामीले छिटोभन्दा छिटो हाम्रो छोरीको अनुहारमा मुस्कान देख्न छ सर।
न्याय
हिँड्नुहोस् न, फेरि जाउँ। म एकचोटि प्रहरीसँग फोन गर्छु र जाउँलाई।
ल ल हुन्छ सर।
लक थाहा छ कि छैन?
साउन्ड ठुलो गरौँ, साउन्ड सानो
छोपा त म लक खोलिदिन्छु एकछिन न। ठुलो क्या ठुलो
सानो गरौँ, सानो सानो।
सानो सानो
हेलो, हजुर कहाँ हुनुहुन्छ? ए हामी त्यहाँ एउटा समस्या रहेछ, त्यो समस्यालाई लिएर त्यहाँ आउनेछौँ, त्यहीँ बस्नुहोस् है हजुर। ल ल, हामी सबै जाउँ न।
हिँड्नुहोस् सर। हिँड सुशीलाको आमा, हिँड सुशीला।
खानु मामा। ओ त्यो त पछिलाई हट्न भन्नु न, त्यो त पछिको अलि हट्न भन्नु न, यति उभा जानु न।
ए धुन कि धुन?
सबै बसौँ न। उसले त लिएर माइक कहाँ? के समस्या ल्याउनु?
के को कामले आउनुभएको नि? ओइ भर्खर फोन गरेको तपाईँहरू नै हो?
हजुर हामी नै हो।
हजुर, हामी नै हो, तर हामीले एउटा चेलीले यस्तो समस्या देखेर आएको कि जातीय विभेदको कारणले उनलाई घरबाट निकाला गरिएको छ सर।
छिट त पिताको
सानो अब त्यो
अब सानो।
ए त्यस्तो छुवाछुत गर्ने चाहिँ कुन हुन् त?
ए खै कहाँ छन् तिनीहरू?
सर मेरो उहाँ ज्वाइँ हुनुहुन्छ, उहाँ छोरी हुनुहुन्छ। उहाँको बुवा आमाले नै हाम्रो छोरीलाई भेदभाव गरेर घर निकाला गरिदिनु भएको सर।
भेदभाव गरेको चाहिँ कसले हो नि?
हाम्रो छोरी सुशीलाले हो सर। सर ज्वाइँ साहब त विदेश जानुभएको छ भन्नुहुन्थ्यो।
अँ त्यही भनेर
ज्वाइँ साहब विदेशबाट 2 महिना आइसकेपछि छोरी घरमा रहन्छन्।
यता त
अनि ज्वाइँ साहब हाम्रो घरमा सरासर ससुरालतिर आउनुभएको थियो सर। त्यसपछि ज्वाइँ साहब आइसकेपछि सबै कुरा सुनेर तपाईँसँग हामी बिन्ती बिसाउन आएको छौँ।
मामा मामा यतै यतैकाले हट न,
हामी दलितलाई हामीलाई न्याय दिन पर्यो सर।
अलि उभा जान भन।
न्याय त हामी दिइहाल्छौँ, हामी जनताको न्यायको लागि नै यहाँ बसेको हो। हामी चाहिँ सुशीलालको मुखबाट केही सुन्न चाहन्छौँ, कसरी उनलाई भेदभाव गरे।
मलाई घरबाट निकालेका हुन् भनेको।
हो सर, मलाई घरबाट निकालेका हुन् मेरा ससुरा आमाले।
नरोकिन भन सुशीला, आज तिम्रो बोल्ने दिन सुशीला।
ससुराले
तिमीले न्याय पाउने दिन आउँदैछ, किन रुन्छौ? मन कठोर नबनाऊ,
सुन्नुभयो सर, अब हाम्री छोरीले अन्यायमै परेकी हुन्। हाम्री छोरी अहिलेको जमानामा आएर पनि के छुवाछुत गर्न सक्ला त सर? कि अझै पनि हामी जस्तो दलितले यो समाजमा बसेर यस्तो घृणित समाजमा बसेर हामी जस्तो दलित दबिराख्ने हो त सर?
को आयो?
कि अझै पनि हामीले न्याय नपाएसम्म हामी जस्तो दलितहरू लगायत अन्य दलितले पनि यस्तै दुःखहरू दुःख कष्ट भोग्नुपर्ने छ सर। त्यसैले आज हामीले न्याय दिनुभयो भने अरू पनि सचेत रहन्छन् र हामीलाई न्याय पनि मिल्छ सर।
न्याय त हामी त यहाँ छौँ नि, हामी यहाँ बसेको नै न्याय दिनको लागि हो। बरु छुवाछुत भएको चाहिँ कहाँ हो नि, हामी वहाँ जान सक्छौँ?
छुवाछुत भएको सर उहाँको घर हो। हामीले पनि भर्खर भर्खर छोरीलाई लैजानु भएको छ, जैँ साहबले मनमुटु साटेरै अब माया प्रेम गरेरै लानुभएको। हामीलाई पनि त्यति धेरै घर थाहा छैन सर। हामी पनि गएनौँ सम्धि सम्धिको घर। के माया गर्नु पाप हो र सानो जात र ठुलो जातले? यदि पाप हो भने कि नगर्नु, गरिसकेपछि सम्मानपूर्वक बुहारीको हक अधिकार दिनु सर। जैँ साहबकै मुखबाट सुनाउनु
मेरो त भन्नु के छ र, मैले त उसलाई माया गरेर र उसको बुवाको आमाको हात मागेर ल्याएको। उसले मैले न त अब तँ सानो जात होस् तँलाई मैले माया गर्दैन, तँलाई मैले विवाह गर्दैन भनेर त ल्याएको होइन।
यता आऊ त भाइ। एल्सा एल्साले फाल्नुहोस् त यता।
अब मेरै बा आमा त्यस्तो हुनुहुन्छ त म के गर्नु?
एल्साले यता हटाउनु भन त।
मेरो त भन्नु केही छैन। अब।
सर, सक्दो प्रयास गरेर हामीलाई न्याय दिनु सर। कि कसो सुशीला आमा?
अब म त के भनौँ र, सुशीलाको बुवा अब हजुरले नै भनिसक्नु भएको छ। अब हामी तल्लो जातिहरू सधैँभरि यसरी नै बसिराख्न सक्दैनौँ। हेर्नु सर, हामी माथि तपाईँले दया गर्नुहोस्। अब हामी
मेरो छोरीलाई न्याय दिलाइदिनुहोस् भन के हौ।
सम्झिनालाई हामी सजाय दिने नै छौँ। जबसम्म हामीले उहाँलाई सजाय दिँदैनौँ, जबसम्म हामीले उहाँलाई कारवाही गर्दैनौँ, तबसम्म जति पनि दलितहरू यसरी नै सधैँभरि यस्तै अत्याचार गरिरहनेछ। जबसम्म यो अत्याचारको जबसम्म कसैले कारवाही हुँदैन तबसम्म यहाँ हामीमाथि दलितमाथि अत्याचार भइरहनेछ। हामीमाथि न्याय गर्नु सर, र मेरो छोरीले पनि न्याय पाओस् र मेरो छोरीले जस्तै हजारौँका छोरीले पनि न्याय पाउन्। यही भन्दै म तपाईँलाई उजुरी दिन आएको छु सर, तपाईँले नै न्याय गरिदिनुहोस्। अरू त के भनौँ र सर, हजुर नै जान्ने।
ल जाउँ न फेरि हामी ज्वाइँको घरतिर लागौँ फेरि।
सर
ठुलो आवाज गरिदिनुहोस् न। ठुलो आवाज।
म गएको छैन है, म गएको छैन।
उता ए ज्वाइँ
ओहो बसन्तीकी आमा, बुहारीलाई घरबाट त निकाल्यो, बल्ल बुद्धि पलाए जस्तो पो भयो। मलाई त गल्ती गरेको छ कि जस्तो लाग्यो। पछि केही हामीलाई अप्ठ्यारो त पर्ने होइन, त्यसलाई निकालेर दलितकी छोरी भनेर निकालेर बसन्तीकी आमा के गर्ने रहेछ?
तपाईँले त्यसको टेन्सनै नगर्नुहोस् न। दलितलाई दलित नभनेर के माथिल्लो जात भनेर फुर्काउने हो नि त। हामी कहिले पनि घुमाउन सक्छौँ।
खै पहिले इज्जतको लागि भेदभाव गर्यो, अब फेरि के गर्ने हो कुन्नी?
खै अब तपाईँले त्यसको टेन्सनै नगर्नुहोस्।
होइन, यसले कसले ल्याएर आएछ यतिका मान्छेलाई? ओ नमस्कार सर, नमस्ते नमस्ते। तैँले ढोकिन पर्दैन पर्दैन।
सर उहीँ हुनुहुन्छ मेरा सम्धि सम्झिन भन्ने। हेर्नुहोस् सर, अब हामीले न्याय दिनु पर्यो सर। अब सम्धि सम्झिने तपाईँहरू हामी आउँदा बित्तिकै नै सर।
अलि पछि हटाउ न है।
अब छोरीलाई ती देख्नुभयो त बेला अब ढोक राम्रोसँग पनि आशीर्वाद दिन चाहनु होइन। अब देख्नु सर।
बाजे, तपाईँ हेर्दा त शिक्षित र जान्ने मान्छे जस्तो देखिनुहुन्छ त, तपाईँले 21औं शताब्दीमा आएर पनि छुवाछुत र साना जातलाई हेप्ने कुरा गर्नुहुन्छ, अनि बुहारीले घरबाट निकाल्ने काम चाहिँ किन गर्नुभएको त?
हेर्नुहोस् सर, अब हाम्रो यो संविधानमा जाति छुवाछुत छैन भनेर घोषणा गरे तापनि गाउँभरि त्यस्तै छ। हाम्रो पनि यति प्रतिष्ठित घरका मान्छे, ठुला जातका मान्छे, हामीलाई पनि बाँच्नै गाह्रो होला जस्तो भयो त। फलानाको छोराले ए त दलितको ससुरो भनेर पुकार्नलाई, दलितकी सासू भनेर पुकार्नलाई हामीलाई पनि बाँच्न गाह्रो भयो नि। त्यसैले हामीले दलितको छोरी भनेर बाहिर घरबाट निकालेको।
अनि हाम्रो इज्जत के हो र? तपाईँहरूले हाम्रो छोराले दलित ल्याइदिएमा गल्ती गरे तापनि हामीले यो दलितकी छोरीलाई कसरी भित्र हाल्न सक्छौँ त?
हजुरहरू त अब ठुला जाति भएर अब हजुरहरूको इज्जत छ भने हामी साना जातिको इज्जत पनि छ त। हजुरहरूले हाम्रो इज्जतको बारेमा सोध्नुभयो त? तपाईँले हाम्रो छोरीलाई घर निकाला गरेर कि हाम्रो इज्जत नरहला र? तपाईँहरूको इज्जत पो होला र हाम्रो इज्जत के छैन र?
त्यही त सही भन्नु सरले पनि, काटे रगत सबको रातो हुन्छ। अब हाम्रो इज्जत पनि छ त, हामी सानो जात भनेर के हामी सधैँ दबिरहने हो? नपर्दा चेक गरौँ न एकचोटि।
हो, यतिसम्म गर्नै पर्छ। त्यति गर्नु सुशीला बुवा, रगत कसको केही फरक आउँदैन।
उठ्नुहोस् जैसा उठ्नुहोस्।
सम्झी सम्झिनालाई देखाइदिनुहोस्। उहाँले रगत चिन्न सकेकै हुनुपर्छ।
ल चिन्नुहोस् सम्धिजी, तपाईँको छोराको रगत कुन हो र मेरो छोरीको रगत कुन हो भनेर चिन्न सक्नुहुन्छ?
कहाँ रगत त सबैको रातै हुन्छ नि, कहाँ हामीले चिन्न सक्छौँ?
त्यति कुरो थाहा भयो भए पनि तपाईँले केही अझै पनि छुवाछुत गर्नुहुन्छ सम्धिजी?
रगत रातो छ भन्दैमा हामीले दलितको छोरीलाई हामीले भित्र राख्न त भएन नि।
दलित होइन, कस्तो दलित? अझै कुरो बुझ्नु भएन के हो तपाईँले?
होइन, हामीले कुरो बुझेरै त्यसलाई घरबाट निकालेको, हामीलाई यहाँ बाँच्नै कठिन भयो, त्यही भएर।
अझै तपाईँले के कुरा गरेको? अहिलेको युगमा आएर पनि तपाईँले सानो जात र ठुलो जात गरेर तपाईँले छुट्याउनु खोज्नुहुन्छ? तपाईँलाई जातीय विभेदमा खोजिदिउँ जेलमा लगाएर?
हुन्छ, बरु हामी जेलमा गएर बस्न तयार छौँ, तर यो दलितकी छोरीले हामीले बुहारी भनेर घरमा भित्राउन सक्दैनौँ। हामीले बरु संविधानमा जे छ त्यो सजाय भोग्न तयार छौँ, तर हामीले दलितकी छोरी भित्राउन।
त्यसो भनेर हुँदैन, मेरी छोरीलाई पनि स्वीकार्न पर्यो र जेलमा पनि बस्न पर्यो।
अलि पछि हटाउ न, त्यही त्यो बाल तान्नु सेठियामा। ए यो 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 यसले
त्यही त, तपाईँहरूले अब लास्ट चान्स दिँदैछु, तपाईँले छोरीलाई भित्र, बुहारीलाई भित्राउनुहुन्छ कि तपाईँ जानुहुन्छ जेलको चिसो हावा खान?
परितुरी हामीले चिसो हावा खान तयार छौँ, तर यो दलितकी छोरीलाई हामीले भित्राउने त्यस्तै हो भने हाम्रो इज्जत पनि गइरहेको छ र हामीले दलितको छोरीलाई भित्राउन सक्दैनौँ हामीले।
यहाँ त लास्टै अडेरो हुनु रहेछ। सब उहाँलाई गर्नुहोस्।
फेरि निक्लिने हो। केटी आइज, यहाँ फोटो खिचाउँ, त्यो फोटो खिचाउँ। त्यहाँ हिँड झन् के थियो कान्छी बढार बढार साइड हट्नु कहाँ छिटो आइसक्यो खिच्न लागि।
लो बाबा आमा आइसक्नु भएछ त।
माइकमा
ल बुहारी जाउँ त, मिठो चिया पकाएर आऊ त, कस्तो चिया खान मन लाग्यो त। जेलमा पनि बस्यो, एक वर्ष जति जेलमा बस्यो, जरिमाना पनि तिर्यो, अब त सुध्रिन पर्छ भन्ने जेलले पनि सिकायो।
यहाँ बस्नु, यता पछि हट्न भन्नु न,
अब यस्तो जातीय भेदभाव हामीले गर्दैनौँ भनेर हामी सुधेर आइसक्यौँ।
यता कालो पछि हट्न,
अब हामीबाट यस्तो हुँदैन र हामीले पनि यस्ता जातीय छुवाछुत गर्नेलाई हामी पनि हजुरलाई उजुरी दिनेछौँ र हामी जस्तै अरू पनि यस्तै आँखामा कालो पट्टी बाँधेर बस्नुभएका सम्पूर्ण दलित समुदायहरूलाई माथि ल्याउनका लागि हामीले यस्तै प्रयास गर्नेछौँ।
पछि हट्न भन्नु न। उता जाऊ कि यता?
सर, हाम्रो समयमा आँखा खोलिदिनु भएकोमा अरू हजुरलाई धेरै धेरै धन्यवाद।
होइन, म त छैन, म त हाम्रो घर छौँ बाबु।
बाबा तपाईँले बाबा आमा मेरो श्रीमतीले पकाएको चिया खानुहुन्छ र हजुरहरूले?
ल के कुरा गरेको?
होइन, अहिले फेरि के कुरा गर्छ अहिले आएर? अब हामी सुध्रिने फेरि त त्यस्तो कुरा गर्छस्। हामी त सुध्रिसक्यौँ, अब त बुहारीले पकाएको चिया खाने हो, बुहारीले पकाएको भात खाने हो।
चम्का ए एकचोटि।
होइन, म त्यत्तिकै जिस्केको।
आहा, कति मिठो रहेछ बुहारीले पकाएको चिया, होइन बसन्ती आमा?
हो, बसन्तेकामा मिठो छ।
ल, सम्पूर्णमा धन्यवाद। हाम्रो लघु नाटक यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो? त्यस्तै सल्लाह सुझाव।